Communist Party National People's Power NPP गठबन्धनका नेता अनुरा कुमारा दिसानायके श्रीलंकाको नयाँ राष्ट्रपति घोषणा भएपछि उनलाई नेपालबाट पनि बधाई तथा शुभकामना दिइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको निर्वाचनमा ऐतिहासिक जित हासिल गरेकोमा अनुरा कुमारा दिसानायकेलाई बधाई दिएका हुन्। अध्यक्ष दाहालले सामाजिक सञ्जाल मार्फत राष्ट्रपति दिसानायके सहित उनको नेतृत्वको गठबन्धन नेशनल पिपुल्स पावर र उनको दल जेभीपीलाई बधाई दिएका थिए। साथै उनको कार्यकालमा नेपाल र श्रीलंका बीचको सम्बन्ध थप सुमधुर हुने विश्वास लिएको दाहालले सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका छन्। यस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले समेत श्रीलंकामा जनमुक्ति मोर्चाको नामले परिचित पार्टी र त्यसको गठबन्धनको विजयले दक्षिण एसियामा प्रगतिशील लोकतान्त्रिक शक्तिहरूको विकास र विस्तारलाई थप प्रेरणा देओस् भन्दै शुभकामना दिएका छन्। आइतबार दोस्रो चरणको मतगणनापछि श्रीलंकामा वामपन्थी नेता अनुरा कुमारा दिसानायके नयाँ राष्ट्रपति चुनिएका हुन्। यो सँगै उनी श्रीलंकाको नवौं राष्ट्रपति बनेका छन्। श्रीलंकाका नवनिर्वाचित प्रथम कम्युनिस्ट राष्ट्रपति अनुरा कुमारा दिसानायकेले सोमबार शपथ लिएका छन्। आइतबार दोस्रो चरणको मतगणना गर्नु परेपछि शपथ एक दिन ढिला भएको हो। दोस्रो चरणको मतगणनाबाट दिसानायकेले श्रीलंकाको नौ राष्ट्रपतिमा निर्वाचित भएको घोषणा त्यहाँको निर्वाचन आयोगले आइतबार साझा गरेको हो। उनको नेतृत्वमा 15 जना मन्त्रालयका सचिवहरू पनि नियुक्त गरिएको छ। भ्रष्टाचार विरोधी अभियान सन् 2022 को प्रदर्शनको नेतृत्व र गठबन्धन बनाएर उठेका अनुराले 57 लाखभन्दा धेरै मत ल्याएर चुनाव जितेका छन्। सन् 2019 को चुनावमा भने उनी तेस्रो भएका थिए। त्यो चुनावमा उनले 4,18,000 बढी मत ल्याएका थिए। 55 वर्षीय दिसानायके नेशनल पिपुल्स पावर NPP गठबन्धनका प्रमुख पनि हुन्। निर्वाचनबाट विजयी घोषणा भएपछि दिसानायकेले यो उपलब्धि कुनै एक व्यक्तिको नभई हजारौं जनताको भएको बताएका छन्। पहिलो चरणको मतगणनामा कुनै पनि उम्मेद्वारले 50% भन्दा बढी मत ल्याउन नसकेपछि दोस्रो चरणको मतगणना भएको थियो। पहिलो चरणमा कसैको बहुमत नपुगेपछि दोस्रो चरणको मतगणना गर्नु परेको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।